Hello everyone, this is Prajwal Tamang र सबैलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ एकदम खास छ है। र आज हामी एउटा यस्तो झरना जाँदैछौँ जो किसे झरना हो लेटाङको। र अहिले चाहिँ हामी यहाँनिर लेटाङ बजारमा छौँ, लेटाङतिर। यहाँनिर हामी यहाँ साथीसँग हाम्रो कुलबहादुर सर साथै हामीले खाजाहरू पनि लिएर आएको छौँ र साथै मैले पनि यहाँनिर झोला बोकिरहेको छु।
Yes guys.
र अब हामी लाग्न आँट्दैछौँ। हामी घरबाट चाहिँ हामी यहाँनिर आधी घन्टामा आयौँ। अब यहाँदेखि अब राजारानी लेटाङको हामी जानेछौँ, त्यसपछि अनि किसे झरना हामी पुग्नेछौँ। हेरौँ कति टाइम लाग्दो रहेछ, हामी देखाउनेछौँ सबै कुराहरू है। चाहिँ हामी यही बाटो गएको थियौँ राजारानी, अब यही बाटो हामी जानेछौँ। बाटो चाहिँ हल्का खराब छ, त्यसपछि हल्का पिच छ। गाइस हेर्नुहोस् है यहाँको बाटो कस्तो छ। झरना आउन चाहनुहुन्छ भने यस्तो छ बाटो, पुरो एकदम मजाले सहज तरिकाले आउनु होला। अरूभन्दा नि यहाँ पानी पर्ने सिजनमा आउनुभयो भने चाहिँ गाह्रै हुन्छ। हामी चाहिँ पानी पर्ने सिजनमा आयौँ, त्यही भएर यस्तो यस्तो छ बाटो है। तर हाम्रो केही छैन, हामीसँग हाम्रो राइडर भनेको हाम्रो कुलबहादुर हुनुहुन्छ। कुलबहादुर सरले राम्रोसँगले लानुहुन्छ झरना। बाटो चाहिँ यस्तै छ है गाइस, उकालो उकालो चढ्दै चढ्दै आयौँ होइन। यहाँ हाम्रो भाइ कस्तो कराउँदैछ, उकालो चाहिँ लास्टै छ। अनि अरूभन्दा नि यहाँ चाहिँ बाटो चाहिँ एकदम नराम्रो छ क्या। अरूभन्दा नि बर्खाको समयमा चाहिँ यो बाटो चाहिँ लास्टै पुरै यहाँ भरिया भएर हिँड्दैछु म। खासमा हामी किसे झरना भनेर हिँडेको, जस आइपुग्न आँट्यो हामी म्याप हेर्दै हिँडिरहेछौँ। सो हेरौँ अहिले पनि हामी यहीँ छौँ। यस्तो डाँडा चढेर आउँदा पनि पसिना पसिना भयो होइन। जो चिसो चिसो छ यहाँ चाहिँ हावाहरू चलिरहेको छ मजाले। र हामी चाहिँ अहिले चाहिँ हल्का थकाइ मारिरहेका छौँ। हाम्रो कुले सर पनि हुनुहुन्छ र उहाँको हात दुखिरहेको छ, देब्रे हात।
र दिनकै राइड छ, दिनकै।
उहाँ
हिजो त्यस्तो राइड, आज त्यस्तो राइड हो नि। हिजो रातको 11 बजीसम्म, आज कति बज्ने हो केटा हो।
हेर्नुहोस् हामी यो ठाउँमा आइपुग्यौँ। यहाँदेखि चाहिँ यो बाटो सिधै गयो भने अझै 1 घन्टा लाग्ने रहेछ र हिँड्दै गयो भने चाहिँ 2 घन्टा। र यहाँनिर चाहिँ दामी रहेछ, यहाँनिर भलिबल खेल्ने ठाउँ। र अहिले चाहिँ हामी यहाँनिर रुकेर हल्का पानी खाइरहेका छौँ। त्यसपछि अनि हाम्रो यात्रा हुनेछ हाम्रो झरनातिर। र पुरै पसिनाले रुक्ख भइसक्यो म त। आम्मा, बाटो उस्तै होइन, राइट। धन्न घाम चाहिँ लागेको छैन, एकदम शीतल शीतल छ। पानी चाहिँ नपरोस्, अरू चाहिँ जस्तो भए पनि गइन्छ। सोध म यहाँ भिडियो गर्दैछु। यो झरना जाने बाटो यतै हो नि, किसे झरना जाने बाटो?
कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट
उयो डाँडा कट्नुपर्छ जस्तो लाग्यो।
त्यो डाँडा कटेर।
धेरै नै आउनुपर्ने बाहिर। अहिले चलेको छ क्या झर्ना, त्यही भएर हामी त्यस्तो आएको।
ल गाइस हेर्नु है, यस्तो छ है हालत हाम्रो, यस्तो छ बाटो।
पनि आराम यस्तो सँगै हुन्छ। लगाइछु, तपाईँहरू आउनुहोस्, तर यतिखेर त नआउनुहोस् बर्खामा, तपाईँहरूको लागि डर लागेपछि आउनु होला है।
उफ ल है गाइस, हामी झरना गएको मान्छे अब फर्किने भनेर भन्दैछौँ हामी, किनभने पानी पनि परिरहेको छ र दिन पनि बित्दैछ, त्यही भएर पनि अब बाटो पनि त्यस्तो नराम्रो छ।
फेरि तल गएपछि भेटौँ।
अब त्यही हो, अब यहाँको जुन यात्रा थियो त्यो समाप्त गर्ने, त्यसपछि अब लाग्ने घरतिर।
यहाँबाट हामी कहाँ जानुपर्ने हुन्छ भने हाम्रो राजा रानी लेटाङ तल पुग्नु नै हाम्रो सबैभन्दा ठुलो सासो।
गाइस हामी हेर्नुहोस्, यही बाटो हामी गएको थियौँ र यही बाटो हामी फर्केर आएको छौँ। हेर्नुहोस् हाम्रो कुलबहादुर कति मुस्किलले यहाँनिर डोर्याउँदै हुनुहुन्छ बाइक। यहाँ हेर्नुहोस् हिलो, अहिलेसम्मको सबैभन्दा खतरनाक बाटो हाम्रो लागि यही हो, लास्टै एकदम खतरनाक। खतरनाक किनभने यहाँनिर पहिरो जाने यस्तो डाँडा छ क्या, जतिखेर पनि जान सक्छ। र अहिले हामी मौतको मुखमा छौँ र अब हामी यहाँदेखि टाप हान्दैछौँ बिस्तारै। र त्यही हो, उतातिर पानी पऱ्यो, अब अहिले कुहिरो लागिरहेको छ र अब हामी फर्किने। हेर्नुहोस् मौसम चाहिँ दामी छ क्या त्यो। सो गाइस चाहिँ हामी यहाँनिर हल्का रेस्ट मारिरहेको छौँ होइन।
हो केटा हो, गाह्रो।
उसको चाहिँ पुरै हात जमिरहेछ होइन, एक्सिलेटर दबाउँदा दबाउँदा, एउटा हातले क्लच दबाउँदा दबाउँदा, किनभने यहाँको मतलब बाटै त्यस्तो छ के।
जम यार। त्यो डेली भइरहेको छ मेरो राइडिङ, राइड त्योहरू।
उसको राइडिङ पनि डेली भएको छ विदाउट रेस्ट। सो त्यही भएर पनि उसलाई गाह्रो भइरहेको छ। म चाहिँ त्यही दुइटा झोला बोकेर, त्यही हो, हल्का दुइटा झोला बोकेर हल्का हिँडिरहेको छु म पनि। अनि त्यही हो, अहिले चाहिँ अब राजारानी आउने बाटो आउँदैछ, हामी त्यहीतिर जाँदैछौँ। र हेरौँ अब पानी चाहिँ परिरहेछ, कुहिरो चाहिँ हटेर गयो। र त्यही हो, अब हल्का नास्ता गर्ने अनि त्यसपछि कल्टी मारिहाल्ने भनेको, हेरौँ के हुन्छ। सो त्यही हो, आज झर्ना जान पाएन तर केही छैन, केही दिन पछि चाहिँ हामी जरुर जानेछौँ, कुले र म। सो हेरौँ, आज चाहिँ यस्तै भयो है। ओके। सो गाइस, अहिले चाहिँ हामी होइन अहिले लेटाङतिर आएको छौँ होइन, लेटाङको यहाँनिर बान्तवा होटलमा। र अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। जस होइन, धेरै मुस्किलले आयो, उकालो ओह्रालो चढ्दै चढ्दै यहाँनिर आम्मामा।
अर्को एकजना पाए जस्तो लाग्यो यार मलाई त यार।
लास्टै एकदम मुस्किलले आयो। अनि जस अहिले चाहिँ हामी यहाँ लेटाङ बजार घुम्दै घुम्दै हामी एउटा होटलमा आएको छौँ र थुक्पा हामीले खान आँट्दैछौँ है। सो मौसम पनि त्यस्तै छ, झरीहरू पर्दैछ बिस्तारै। अब हामी यहाँनिर थुक्पा खाएर अनि त्यसपछि हामी लाग्नेछौँ। सो त्यही हो। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर मोरङ्गे पुल, मोरङ्गे खोला जे भन्दा पनि हुन्छ यहाँनिर। र जस यस्तै ठाउँमा छौँ हामी। र हामी जस जहाँ जानु थियो त्यहाँ पुग्न त सकेनौँ, तर पनि हामी जान चाहिँ गयौँ। र जे होस् त्यहाँको बाटोघाटो र पानी पराइ भयो, त्यही भएर हामी त्यहाँनिर सफल रूपमा जान सकेनौँ। तर जे होस् एउटा मान्छेले भनेको छ नि कि गन्तव्य मात्र महत्त्व हुँदैन के, मतलब सफर पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। र हाम्रो सफर भनेको धेरै नै महत्त्वपूर्ण थियो, धेरै नै खास रह्यो होइन। र यो सबै क्रेडिट भनेको हाम्रो कुलबहादुर सरलाई जान्छ, किनभने उहाँले नै त्यस्तो उकालो, त्यस्तो ओह्रालो, त्यस्तो हिलो बाटोहरूमा उहाँले डोराउनु भयो र उहाँले एकदम हिम्मतको साथमा उहाँले त्यो गरेर देखाउनु भयो। के भन्न चाहनुहुन्छ हाम्रो कुलबहादुर sir?
Everyone, first of all सबैजनालाई धन्यवाद। अनि जति पनि हेरिदिनु भइरहेछ तपाईँलाई धेरै धेरै माया। योचोटि असफल भए पनि हामी हारेको छैन, कर्तव्यसम्म नपुगेको मात्रै हो, कुनै हारेको छैन।
ओके, उहाँले भनिहाल्नु भयो होइन एकदम मिठो तरिकाले। र जे होस् अब फेरि पनि हामी नयाँ भिडियो, फेरि पनि नयाँ भ्लग फेरि पनि लिएर आउनेछौँ। तबसम्म आजलाई यति नै है। सो सबैजना आफ्नो ख्याल राख्नुहोला। सो आजलाई यति नै।